नमस्कार सम्पूर्णमा। सिटिजन सेयर ब्रोकर लिमिटेडको हाम्रो यो दैनिक वित्तीय साक्षरता तथा पुँजी बजार सचेतना वेबिनार श्रृङ्खलाको आज चौथो दिनमा हाम्रो यो अनलाइन सेसनमा जोडिनुभएका र हामीलाई युट्युबबाट हेरिराख्नुभएका सम्पूर्ण लगानीकर्ता महानुभावज्यूहरूलाई म स्वागत गर्दै आजको सेसन म अगाडि बढाउन चाहन्छु। यो सेसनको उद्देश्य लगानीकर्तालाई कुनै पनि सेयर किन्न वा बेच्न सिफारिस गर्नु होइन। हाम्रो उद्देश्य तपाईँहरूलाई सही ज्ञान दिनु हो। सेयर बजारसँग सम्बन्धित वित्तीय साक्षरता प्रदान गरेर आफै विवेकपूर्ण लगानी गर्न सक्ने हुनुहोस् भन्ने हाम्रो यो सेसनको प्रमुख उद्देश्य हो। आज हामी चौथो दिनमा छौँ यो सेसनको। आजको सेसनमा चाहिँ मैले हिजोसम्म जहाँसम्म पुगेको थियौँ त्यहाँबाट कन्टिन्यू गर्दैछौँ। हिजोको सेसनसम्ममा चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसको कन्सेप्टहरू, टेक्निकल एनालाइसिसको केही पार्टहरू चर्चा गरेका थियौँ भने आज हामी फन्डामेन्टल एनालाइसिसभित्रको पनि एउटा कम्पनी एनालाइसिस पार्ट थियो। त्यो कम्पनी एनालाइसिस भित्र कम्पनीको फाइनेन्सियल अवस्था कस्तो छ, फाइनेन्सियल इन्डिकेटरहरू कस्तो छ भन्ने कुराको कसरी हेर्ने, त्यसको अर्थ के हुन्छ, कुन फाइनेन्सियल इन्डिकेटरले के मिनिङ राख्छ भन्ने कुराको चाहिँ आज म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यसमा चाहिँ हामी फन्डामेन्टल एनालाइसिस भित्र हामी तिनवटा कुराको चर्चा गरेका थियौँ। इकोनोमी एनालाइसिस, इन्डस्ट्री एनालाइसिस र कम्पनी एनालाइसिस भनेर भनेका थियौँ। इकोनोमी एनालाइसिस र इन्डस्ट्री एनालाइसिसको हामीले विस्तृत रूपमा अघिल्लो सेसनमा हामी चर्चा गरिसकेका छौँ। अहिले चाहिँ हामी कम्पनी एनालाइसिसभित्रको पनि एउटा फाइनेन्सियल इन्डिकेटरहरूको एनालाइसिस कसरी गर्ने भन्ने कुराको चर्चा गर्दैछौँ। आज चाहिँ हामी यो फाइनेन्सियल रेसियोहरू चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा जानकारी लिनुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले त्यो बुझौँ। यसमा चाहिँ फाइनेन्सियल रेसियोहरूले, फाइनेन्सियल इन्डिकेटरहरूले चाहिँ त्यो जुन हाम्रो संस्थाको, जुन कम्पनीको हामीले एनालाइसिस गर्दैछौँ त्यो कम्पनीको चाहिँ वास्तविक चित्र, फाइनेन्सियल अवस्था कस्तो छ त भन्ने कुराहरूको हामीलाई जानकारी हुन्छ। जस्तै तिनीहरूले चाहिँ हामीलाई प्रफिटेबिलिटी के छ, इफिसियन्सी कस्तो छ, लिक्विडिटी के छ, फाइनेन्सियल रिस्क कस्तो छ त्यो कम्पनीको भन्ने कुराको इभ्यालुएसन गरेर अनि मात्र हामीले आफ्नो इन्भेस्टमेन्ट डिसिजन लिन हेल्प गर्छ यो फाइनेन्सियल रेसियोहरूले। यसले चाहिँ हामीलाई जुन इन्भेस्टमेन्ट डिसिजनलाई चाहिँ अलिकति हाम्रो स्पष्ट इन्भेस्टमेन्ट डिसिजन लिनको लागि रिस्क मिनिमाइज गरेर हामीले रिटर्नलाई म्याक्सिमाइज गर्ने उद्देश्य पुरा गर्नको लागि चाहिँ यो फाइनेन्सियल रेसियोहरूले चाहिँ त्यो कम्पनीको वास्तविक चित्र कस्तो छ, फाइनेन्सियल अवस्था कस्तो छ भन्ने कुराको चाहिँ हामीलाई जानकारी दिने हुनाले हामीले विभिन्न फाइनेन्सियल इन्डिकेटरहरूको चाहिँ हामी आज चर्चा गर्छौँ। कसरी हेर्ने, त्यसको अर्थ के हो, क्यालकुलेट कसरी हुन्छ, कस्तो हुँदा राम्रो, कस्तो हुँदा नराम्रो भन्ने कुरा चाहिँ हामी आज चर्चा गर्छौँ। अब यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ अर्निङ पर सेयर भनेको छ। हामीले इपिएस भनेर सुनिरहेको पनि हुन्छौँ, कुनै कम्पनीको इपिएस घट्यो अथवा बढ्यो, यति छ अरे होइन, यसले त इपिएस बढाएछ भन्ने किसिमको हामीले सुनिरहेका हुन्छौँ। वास्तवमा यो इपिएस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्निङ पर सेयर, यसले आफ्नै नाममै यसको अर्थ छ अर्निङ पर सेयर। त्यो भनेको चाहिँ कम्पनीको अर्निङ पर सेयरमा चाहिँ भनेको एक 1 युनिट सेयरको लागि चाहिँ कति अर्न गर्यो त कम्पनीले भन्ने कुरा चाहिँ हामीले यसबाट मेजर गर्छौँ। यो भनेको चाहिँ कम्पनीको टोटल अर्निङलाई चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्यो भने चाहिँ कम्पनीको इपिएस आउँछ। त्यो भनेको चाहिँ इपिएस हायर छ भने चाहिँ अलिकति राम्रो भयो, इपिएस लोवर छ भने चाहिँ अलिकति कम्पेरिटिभली नराम्रो भयो, राम्रोभन्दा नराम्रो, थोरै हुनु चाहिँ नराम्रो भयो होइन। यसमा चाहिँ हामीले एउटा वान क्वार्टरको अथवा वान फिस्कल इयरको इपिएस मात्रै हेरेर चाहिँ हामीले जनरलाइज गर्न मिल्दैन। यसमा चाहिँ हामीले इपिएसको माध्यमबाट हामीले इपिएस फाइनेन्सियल इन्डिकेटरलाई हेरेर कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दैछौँ भने चाहिँ हामीले केही नभए 3देखि 4 अथवा 5 वर्षसम्मको हामीले इपिएस चाहिँ कस्तो छ त, ग्रेजुअली ग्रो हुँदै गएको छ कि घट्दै गइरहेको छ कि होइन, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ जुन कम्पनीको इपिएस चाहिँ इयर वाइज हेर्दाखेरि 3देखि 5 वर्षको हामीले हेर्दाखेरि चाहिँ अलिकति ग्रेजुअली बढ्दै गइरहेको छ अथवा पहिलाको इपिएस भन्दा घटेको छैन अथवा ग्रो गरिरहेको छ भन्दा अझै राम्रो भयो होइन, घटिरहेको छैन बढिरहेको छ भने चाहिँ त्यो कम्पनीको चाहिँ अलिकति फाइनेन्सियल स्ट्रेन्थ अलिकति राम्रो छ, अर्निङ चाहिँ राम्रो गरिरहेको छ भन्ने चाहिँ बुझिन्छ। यो इपिएस चाहिँ इपिएसलाई फरक पार्ने तत्त्व भनेको चाहिँ हामीले यहाँ हेरिहाल्यौँ, यसको फर्मुलामा देखिहाल्यौँ। नेट प्रफिटलाई चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्यो भने चाहिँ इपिएस आउँछ। जस्तो कुनै बेलामा चाहिँ कुनै पनि कम्पनीले बोनस सेयर राइट्सहरू बाँडेको बेलामा चाहिँ उसको number of share outstanding share चाहिँ इन्क्रिज हुन्छ, बढ्दै जान्छ। त्यो कुराले पनि कम्पनीको इपिएस घट्ने बढ्ने भइरहेको हुन्छ। अब नम्बर अफ आउटस्ट्यान्डिङ सेयर बढ्दै जाँदाखेरि कम्पनीको अर्निङ पनि बढ्दै गएको छ भने चाहिँ इपिएस घट्दैन। अनि कम्पनीको अर्निङ चाहिँ बढेको छैन, नम्बर अफ सेयर मात्रै बढ्दै गयो भने चाहिँ त्यो अवस्थामा चाहिँ कम्पनीको इपिएस घट्न सक्छ। त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कम्पनीको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर बढ्दै जाँदाखेरि कम्पनीको अर्निङ पनि बढ्दै गयो, प्यारलली बढ्दै गयो भने चाहिँ त्यो कम्पनीको इपिएस पनि बढ्दै नै जान्छ अथवा घट्न दिँदैन। त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। इपिएसबाट चाहिँ हामीले के पत्ता लगाउन सक्ने भयौँ भन्दाखेरि चाहिँ कम्पनीको इपिएसले चाहिँ कम्पनीको फाइनेन्सियल स्ट्रेन्थ, अर्निङ कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्ने भयौँ। यसबाट चाहिँ हामीले हेर्नुपर्ने कुराहरू भनेको चाहिँ एउटा इयरको मात्रै इपिएस नहेरेर, एउटा टाइम पिरियडको मात्रै इपिएस नहेरेर विगत 3-4 वर्षदेखि अथवा 3देखि 5 वर्षदेखि चाहिँ त्यो कम्पनीको इपिएस चाहिँ कसरी मुभ गरिरहेको छ त, ग्रेजुअली बढ्दै गइरहेको छ कि घट्दै गइरहेको छ कि। अहिले त वान इयर एकदम धेरै इपिएस आएर अर्को वर्ष चाहिँ इपिएस एकदम कम पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ हामीले एनालाइज गर्नुपर्ने हुन्छ। अब अर्को रेसियो भनेको चाहिँ पिई रेसियो छ। यो पिई रेसियो भनेको चाहिँ प्राइस टु अर्निङ रेसियो हो। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको ठ्याक्कै अर्थ के हुन जान्छ भन्दाखेरि चाहिँ इन्भेस्टरले चाहिँ कम्पनीले कमाएको 1 रुपियाँको लागि चाहिँ कति पैसा, कति प्राइस चाहिँ पे दिन्छ भन्ने कुराको चाहिँ यसले जानकारी दिन्छ। जस्तो प्राइस टु अर्निङ भनेको हामीले अर्निङको कम्पेरिजनमा प्राइस कति इन्भेस्टरले तिर्न रेडी छ त भन्ने कुरा हामीले हेर्न सक्ने भयो। यसको हाम्रो क्यालकुलेट गर्ने तरिका भनेको चाहिँ मार्केट प्राइसलाई चाहिँ अर्निङ पर सेयरले डिभाइड गर्यो भने चाहिँ हाम्रो पिई आउँछ। इक्जाम्पलको लागि कुनै एउटा कम्पनीको पिई रेसियो 20 छ भनौँ न है, 20 छ भने चाहिँ त्यसको अर्थ के हुन्छ भने चाहिँ एक रुपियाँ अर्निङको लागि चाहिँ 20 टाइम्स चाहिँ हामीले इन्भेस्टरले चाहिँ तिर्न रेडी छ भन्ने बुझिने भयो। यसमा चाहिँ पिई रेसियोको चाहिँ के हुन्छ, हामीले इन्टरप्रेट गर्दा कसरी इन्टरप्रेट गर्नुपर्छ भने दुईवटा पर्सपेक्टिभबाट इन्टरप्रेट गर्न सकिन्छ। अब पिई रेसियो हाई हुनु भनेको चाहिँ अलिकति हामीले नराम्रो मान्छौँ जनरली होइन, किनभने अर्निङ चाहिँ कम छ, प्राइस चाहिँ बढी छ, अर्निङको तुलनामा प्राइस चाहिँ अलिकति हाई छ भन्ने बुझिन्छ। तर अपवादमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ कुनै कम्पनीले फ्युचरमा राम्रो ग्रो गर्न गइरहेको छ भन्ने एक्सपेक्टेसन राखेर चाहिँ इन्भेस्टरले चाहिँ अहिले यसको अर्निङ कम भए पनि फ्युचरमा यसले अलिकति धेरै अर्न गर्न सक्छ, अलिकति यसको फ्युचर राम्रो छ, यो कम्पनीको भविष्य राम्रो छ भनेर पनि थोरै अर्निङको लागि पनि प्राइस हाई रेडी भएको अवस्था हुनसक्छ। यो भनेको चाहिँ अलिकति पोटेन्सियल छ फ्युचरमा चाहिँ यसको अलिकति ग्रो पोटेन्सियल, ग्रो छ भन्ने, ग्रोथ छ भन्ने हिसाबले चाहिँ इन्भेस्टरले त्यसरी पनि हेरेर चाहिँ लगानी गरिरहनु भएको हुनसक्छ अथवा प्राइस पे गर्न रेडी भइरहनु भएको हुनसक्छ। यो कुरा चाहिँ हामीले दुइटै पर्सपेक्टिभबाट चाहिँ हेर्नुपर्छ। मैले हजुरलाई योभन्दा अघिल्लो सेसनमा पनि भनिरहेकै छु, कुनै पनि एउटा फाइनेन्सियल इन्डिकेटर अथवा कुनै पनि एउटा मात्रै फन्डामेन्टल, एउटा मात्रै टुल्स युज गरेर अथवा एउटा मात्रै इन्डिकेटर युज गरेर चाहिँ हामीले एनालाइसिस गर्न हुँदैन। कुनै कम्पनीको पिई रेसियो एकदम हाई छ तर अरू कुराहरू पनि राम्रो छ, कम्पनीको फन्डामेन्टल स्ट्रेन्थ एकदम राम्रो छ, कम्पनी अपरेट भइरहेको जुन सेक्टरको हो, जुन इन्डस्ट्रीमा कम्पनी छ त्यो इन्डस्ट्री ग्रोथ पनि राम्रो छ, इकोनोमीको एनालाइसिस गर्दा इकोनोमीको पार्टबाट पनि राम्रै छ भने चाहिँ त्यो एउटा मात्र पिई रेसियोले मात्र चाहिँ डिटरमाइन हुँदैन कि यो कम्पनीमा लगानी गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्न हुँदैन। त्यो हामीले त्यो भएको हुनाले हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले केही नभए हामीले एटलिस्ट हामीले अलिकति जति सकिन्छ धेरै नै होइन भने चाहिँ एटलिस्ट हामीले 5-6वटा इन्डिकेटरहरू हेरेर, 4-5वटा इन्डिकेटरहरू हेरेर हामीले आफ्नो इन्भेस्टमेन्ट डिसिजन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हाम्रो इपिएस पिईको कुरा भयो। अब चाहिँ हामी अर्को इन्डिकेटरमा लागौँ। अर्को इन्डिकेटर छ हाम्रो बुक भ्यालु र हाम्रो PB ratio, book value per share र price to book value ratio भनेर छ। बुक भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनी टोटल एसेट्स, टोटल सम्पत्ति कति छ र टोटल लायबिलिटिज कति छ, त्यसको जुन डिफ्रेन्स छ, टोटल एसेट्सबाट टोटल लायबिलिटिज हामीले घटायौँ भने चाहिँ त्यो कम्पनीको बुक भ्यालु आउँछ। त्यही कम्पनीको बुक भ्यालुलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गऱ्यौँ भने चाहिँ बुक भ्यालु पर सेयर आउँछ। यो भनेको कम्पनीको सम्पत्ति कति छ र दायित्व कति छ, त्यो सम्पत्ति र दायित्वको जुन ग्याप छ, भेरिएन्स डिफ्रेन्स छ, सम्पत्तिबाट दायित्व घटाएपछि जुन आएको भ्यालु छ त्यो भ्यालुलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गरेपछि चाहिँ बुक भ्यालु पर सेयर आउँछ त्यो कम्पनीको। अब यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ मार्केट प्राइस र बुक भ्यालुको हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। अहिले मार्केटमा त्यसको प्राइस कति छ र त्यसको बुक भ्यालु कति छ, त्यो कम्पनीको बुक भ्यालु कति छ। अब बुक भ्यालुभन्दा मार्केट प्राइस माथि छ, हाई छ भने चाहिँ हामीले जनरली त्यसलाई हामीले ओभर भ्यालुड स्टक भन्छौँ। तर हामीले मैले अघि जुन पी रेसियोमा भने जस्तो एउटा पर्सपेक्टिभबाट मात्रै हेर्नु हुँदैन। अब ओभर भ्यालुड स्टक त भन्छौँ होइन साधारण भाषामा, तर त्यो कम्पनीको बुक भ्यालुभन्दा मार्केट प्राइस हाई हुनुको पछाडि अरू पनि कारण हुनसक्छ। इन्भेस्टरले फ्युचर ग्रोथ एक्सपेक्टेसन राखेर चाहिँ त्यो कम्पनीको बुक भ्यालु जति छ त्योभन्दा बढी प्राइस दिन रेडी भएको पनि हुनसक्छ। कुनै पनि राम्रो कम्पनीहरू, अलिकति फन्डामेन्टली स्ट्रेन्थ कम्पनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अहिले कमाएको छैन त फ्युचरमा कमाउन सक्छ, यो कम्पनीको भविष्य राम्रो छ भन्ने किसिमको एक्सपेक्टेसन पनि इन्भेस्टरलाई हुनसक्छ। त्यसरी नै मार्केट प्राइस हाई हुनु पनि बुक भ्यालुभन्दा बढी हुँदा पनि त्यो कम्पनीमा लगानी गर्न चाहिँ इन्भेस्टरहरू रेडी भएको अवस्था हुनसक्छ। अब हाम्रो बुक भ्यालुभन्दा मार्केट प्राइस कम छ भने चाहिँ त्यो भ्यालु हामीले त्यो स्टकलाई चाहिँ अन्डर भ्यालुड स्टक भन्छौँ होइन। मानिलियो एक्जाम्पलको लागि चाहिँ कुनै एउटा कम्पनीको बुक भ्यालु चाहिँ 200 रुपियाँ छ, बुक भ्यालु पर सेयर 200 रुपियाँ छ, 200 छ र त्यसको मार्केट प्राइस 500 छ। मार्केटमा 500 रुपियाँ पर्छ त्यो सेयर किन्नलाई, तर त्यसको बुक भ्यालु चाहिँ एसेट्स, टोटल एसेट्सबाट टोटल लाइबिलिटी घटाएर जुन आउँछ भ्यालु, बुक भ्यालु, त्यो भ्यालु चाहिँ जम्मा 200 रुपियाँ छ भने त्यो भनेको 300 रुपियाँले ओभर भ्यालुड स्टक होइन। तर ओभर भ्यालुड हो तैपनि मान्छेले 500 रुपियाँमा किन्न 200 रुपियाँ बुक भ्यालु भएको सेयरलाई 500 रुपियाँ तिर्न किन रेडी छ त भन्दाखेरि चाहिँ त्यो कम्पनीको फ्युचरमा चाहिँ अलिकति ग्रोथ अलिकति राम्रो हुनसक्छ भन्ने हिसाबले चाहिँ लगानी गरेको हुनसक्छ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ कुनै कम्पनीको बुक भ्यालु 500 रुपियाँ अथवा 400 रुपियाँ छ, मार्केट प्राइस चाहिँ 200 रुपियाँ छ भने त्यसलाई अन्डर भ्यालुड स्टक भनिन्छ होइन। त्यसको रियल भ्यालु चाहिँ 500 रुपियाँ हो, तर हामीले मार्केटमा 200 रुपियाँ पाएका छौँ भने त्यो अन्डर भ्यालुड स्टक हो। त्यस्तो हामीले कम्पनीमा इन्भेस्ट गर्न सक्छौँ। तर यो बुक भ्यालु र मार्केट प्राइसको कम्पेरिजन मात्रै हामीले इन्भेस्टमेन्ट डिसिसन गर्ने चाहिँ होइन, किनभने त्यो त्यस्तो अवस्थामा चाहिँ हाम्रो अर्को के पनि हुनसक्छ भन्दाखेरि चाहिँ 500 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई मार्केट प्राइसमा 200 रुपियाँ पाइरहेको छ, इन्भेस्टरले 200 रुपियाँमा जुन किन्ने अवसर पाइरहेको छन्को अर्थ चाहिँ एउटा अन्डर भ्यालु हुनसक्छ, हाम्रो लगानीको लागि राम्रो अवसर पनि हुनसक्छ एउटा पर्सपेक्टिभबाट हेऱ्यो भने। अर्को पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ त्यो मार्केट, त्यो कम्पनीको प्राइस एकदम जुन 500 रुपियाँको बुक भ्यालु भएको सेयरको प्राइस 200 रुपियाँ छ भने त त्यो मार्केट प्राइस त एकदम धेरै कम हो, किन यसको प्राइस चाहिँ यति कम छ भन्ने कुरा पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। किनभने मार्केटमा त्यसको प्राइस एक्सट्रिमली घटिरहेको छ, बुक भ्यालु भन्दा पनि तल आइरहेको छ प्राइस भने चाहिँ कि त बियरिस अलिकति मार्केटै अलिकति बियरिस चरणमा छ अथवा फन्डामेन्टल एनालाइसिसको क्रममा, इकोनोमी एनालाइसिस गर्ने क्रममा तपाईँले अलिकति इकोनोमीको कन्डिसन चाहिँ राम्रो नभएर मार्केटमा एक्सेस लिक्विडिटीको एक्सेस नभएको भएर अथवा इन्ट्रेस्ट रेट अलिकति धेरै नै हाई भएको भएर अथवा अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ नेप्सेकै अलिकति बियरिस चरणमा नेप्से भएको टाइममा चाहिँ त्यस्तो अवस्था आउन सक्छ होइन। अलिक एक्सट्रिमली बियरिसमा गएको छ बजार भने त्यस्तो अवस्था आउन सक्छ।
त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो लङ टर्ममा इन्भेस्टमेन्ट गर्ने हिसाबले चाहिँ लगानी गर्न सकियो। सर्ट टर्मको लागि चाहिँ त्यो सर्ट टर्म इन्भेस्टमेन्टको लागि चाहिँ त्यो हाम्रो इन्भेस्टमेन्ट डिसिसन चाहिँ सही नहुन पनि सक्छ होइन। त्यो कुराहरू चाहिँ हामीले हेर्नु जरुरी हुन्छ। अब अर्को चाहिँ हाम्रो price to book value ratio छ, पिभी रेसियो भन्छौँ होइन। पिभी रेसियो भनेको चाहिँ मार्केट प्राइस पर सेयरलाई चाहिँ हाम्रो बुक भ्यालु पर सेयरले डिभाइड गरेर आउने रेसियो हो होइन। प्राइस टु बुक भ्यालु, जुन प्राइसमा हामीले बुक भ्यालुले डिभाइड गरेपछि पिभी रेसियो आउँछ। अब यो पिभी रेसियो भनेको चाहिँ एक्जाम्पल, मैले यहाँ एक्जाम्पल पनि राखेको छु। मार्केट प्राइस 400 छ, बुक भ्यालु 200 छ भने त्यसको पिभी रेसियो 400लाई 200ले डिभाइड गर्दाखेरि 2 आयो। यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ इन्भेस्टरले चाहिँ कम्पनीको नेट एसेट्स भ्यालु जुन बुक भ्यालु छ त्यसको डबल 2 टाइम्स सम्म चाहिँ अमाउन्ट तिर्न रेडी भन्ने बुझिन्छ। त्यसमा चाहिँ जेनरली चाहिँ अब हामीले ओभर भ्यालुड र अन्डर भ्यालुडको पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ यो चाहिँ 1भन्दा कम भएको राम्रो। अब पिभी रेसियो चाहिँ 1भन्दा कम छ भने त्यसलाई अन्डर भ्यालुड, 1भन्दा बढी छ भने ओभर भ्यालुड मानिने भयो। र मैले अघि भने जस्तै गरेर फ्युचर ग्रोथ एक्सपेक्टेसन राखेर चाहिँ इन्भेस्टरले लगानी गरिरहेका छन् भने चाहिँ त्यस्तो कम्पनीहरू अलि राम्रो कम्पनी छ भने चाहिँ पिभी रेसियो 1भन्दा माथि हुँदा पनि त्यसलाई चाहिँ हामीले पोजिटिभली पिक पर्ने अवस्था हुनसक्छ। त्यो चाहिँ हामीले एउटा मात्र इन्डिकेटर हेरेर डिसाइड गर्ने कुरा चाहिँ होइन। अब अर्को चाहिँ हाम्रो अर्को इन्डिकेटर भनेको चाहिँ हाम्रो डिपिएस र डिभिडेन्ड यिल्ड छ। डिपिएस भनेको डिभिडेन्ड पर सेयर अनि डिभिडेन्ड यिल्ड छ। अब यो डिपिएसले चाहिँ के मेजर गर्छ भन्दाखेरि चाहिँ हाम्रो पर सेयर चाहिँ कति डिभिडेन्ड कम्पनीले पे गर्छ भन्ने कुरा मेजर गर्छ होइन। डिभिडेन्ड कति पे गर्न सक्छ, पर सेयर कति डिभिडेन्ड चाहिँ पे गर्छ कम्पनीले भन्ने कुरा डिपिएसले मेजर गर्छ। र हाम्रो यसको फर्मुला भनेको चाहिँ हाम्रो टोटल डिभिडेन्ड पेडलाई चाहिँ number of outstanding सेयरले चाहिँ डिभाइड गर्यो भने चाहिँ डिपिएस आउने भयो होइन। अब यसमा पनि हामीले हायर डिपिएसलाई चाहिँ हामीले फेभरेबल मान्ने भयौँ, लोवर डिपिएसलाई चाहिँ हामीले कम्पेयर टु अदर स्टक होइन, अरूको राम्रो छ भने जसको कम छ डिपिएस त्यसलाई चाहिँ अलिकति हाम्रो अनफेभरेबल मान्ने भयौँ होइन। अब हाम्रो इन्भेस्टमेन्ट डिसिसन गर्ने बेलामा चाहिँ डिपिएस राम्रो भएको कम्पनीलाई हामीले सिलेक्ट गऱ्यौँ भने चाहिँ हामीले फ्युचरमा त्यसबाट डिभिडेन्डहरू अलिकति राम्रो पाउँछौँ भन्ने एक्सपेक्टेसन रहने भयो यसमा चाहिँ। अनि डिभिडेन्ड यिल्ड भनेको चाहिँ हाम्रो एनुअल डिभिडेन्ड पर सेयर कति छ त्यसलाई हामीले करेन्ट सेयर प्राइसले डिभाइड गरेर इन्टु 100 गरेपछि डिभिडेन्ड यिल्ड आउँछ। यो चाहिँ पर्सेन्टेजमा आउँछ। यो हामीले मल्टिप्लाई बाई 100 भनेको चाहिँ पर्सेन्टेजमा आउने भएको भएर मल्टिप्लाई बाई 100 गरेको हो होइन। अनि यो पनि ठ्याक्कै हायर डिभिडेन्ड यिल्ड छ भने चाहिँ राम्रो भयो, बेटर भयो होइन, बेटर इन्कम हुने भयो इन्भेस्टरको लागि चाहिँ होइन। अनि कति लोवर डिभिडेन्ड यिल्ड छ भने चाहिँ हामीले 8-10वटा स्टकसँग कम्पेयर गरेर एनालाइसिस गर्दाखेरि चाहिँ जसको डिभिडेन्ड यिल्ड चाहिँ राम्रो छ त्यो कम्पनीलाई चाहिँ हामीले बेटर इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ। यो डिपिएस र डिभिडेन्ड यिल्डको कुरा भयो। त्यसपछि हाम्रो छ अर्को छ आरओई र आरओए छ, रिटर्न अन इक्विटी र रिटर्न अन एसेट्स। यो आरओई भनेको चाहिँ हाम्रो कम्पनीले चाहिँ आफ्नो इक्विटीलाई म्यानेज गरेर चाहिँ कति रिटर्न जेनेरेट गर्न सकेको छ भन्ने कुरा जनाउने भयो आरओईले चाहिँ। अनि आरओए भनेको चाहिँ कम्पनीले आफ्नो एसेट्सलाई युटिलाइज गरेर एसेट्सको प्रपर म्यानेजमेन्ट गरेर चाहिँ कति रिटर्न जेनेरेट गर्न सकेको छ त भन्ने कुरा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो कम्पनीको म्यानेजमेन्टको इफिसियन्सी अथवा लिडरसिपको इफिसियन्सी अथवा अपरेसनल इफिसियन्सी के छ भन्ने कुरा पनि हामीले यसबाट प्रष्ट रूपमा थाहा पाउने भयो। अब आरओई भनेको चाहिँ कति रेभेन्यू जेनेरेट गर्यो होइन, कति प्रफिट कमायो र त्यसलाई हामी सेयर होल्डर इक्विटीले डिभाइड गरेर इन्टु 100 गऱ्यो भने चाहिँ आरओई आउँछ, यो पनि पर्सेन्टेजमै आउँछ। अब यसमा पनि हामीले हायर आरओई छ भने चाहिँ रिटर्न अन इक्विटी अलिकति बढी भएको कम्पनीलाई हामीले हाम्रो इन्भेस्टमेन्ट प्लानमा चाहिँ हामीले आफ्नो अलिकति अगाडि राख्न सक्यौँ। हामीले अब हाम्रो इन्भेस्टमेन्ट डिसिसन गर्ने बेलामा चाहिँ जसको आरओई राम्रो छ, आरओए चाहिँ ठ्याक्कै त्यही नै हो, प्रफिटलाई हाम्रो टोटल एसेट्सले डिभाइड गरेपछि चाहिँ आउने रिटर्न हो आरओए भनेको चाहिँ होइन। यसमा कम्पनीले आफ्नो इक्विटी र एसेट्सलाई युटिलाइज गरेर चाहिँ कति रिटर्न जेनेरेट गर्न सक्छ भन्ने हेर्न पाइसकेपछि चाहिँ हामीले के बुझ्न सक्ने भयो भन्दाखेरि चाहिँ आफ्नो इक्विटी र एसेट्स चाहिँ कम्पनीले कतिको इफिसियन्टली युटिलाइज गर्न सकेको छ, युज गर्न सकेको छ, त्यसलाई परिचालित गरेर कति कमाउन सकेको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा यो दुईवटा इन्डिकेटरहरूले देखिने भयो। अब यसमा हाम्रो एनालाइसिस पार्टमा जसको बढी छ, हाई छ आरओई र आरओए, त्यो कम्पनी चाहिँ हाम्रो लागि चाहिँ इन्भेस्टमेन्ट डिसिसन गर्नको लागि चाहिँ इन्भेस्ट गर्नको लागि चाहिँ अगाडि आउनुभयो, त्यो कम्पनीलाई हामीले सिलेक्ट गर्न सक्ने भयो।
अनि अर्को हाम्रो फन्डामेन्टल इन्डिकेटर छ हाम्रो नेटवर्थ र डेप्ट टु इक्विटी भनेर छ। अब नेटवर्थ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कम्पनीको टोटल एसेट्सबाट टोटल लायबिलिटिज जति घटाएर जति भ्यालु आउँछ त्यो भनेको कम्पनीको नेटवर्थ, त्यसको वर्थ कति छ, नेटमा कति छ भन्ने कुरा भयो होइन। कम्पनीमासँग भएको सम्पत्ति, टोटल सम्पत्ति कति छ र त्यसको टोटल दायित्व कति छ, तिर्नुपर्ने कति छ र उसँग सम्पत्ति कति छ, अब त्यसकै ग्याप, त्यसको भेरिएन्स जुन हाम्रो टोटल एसेट्सबाट लायबिलिटिज घटाउँछ त्यही हाम्रो कम्पनीको लागि चाहिँ नेटवर्थ। अब नेटवर्थ यसमा पनि जसको अलिकति राम्रो छ होइन, अलिकति धेरै छ र हामीले यो इन्डिकेटरहरू एनालाइसिस गर्ने बेलामा तपाईँले याद गर्ने कुराहरू चाहिँ मैले सुरुमा भनेको कुराहरू याद गर्नु होला। एउटा पनि कुनै पनि एउटा टाइम पिरियडको अथवा एउटा क्वार्टरको अथवा कुनै एउटा फिस्कल इयरको मात्रै इन्डिकेटर हेरेर चाहिँ हामीले इन्भेस्टमेन्ट प्लान चाहिँ गर्नु हुँदैन। हामीले हेर्ने बेलामा चाहिँ यो इन्डिकेटरहरू चाहिँ हामीले पास्ट 2-3 इयर्सदेखिको चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। किनभने त्यसबाट हामीलाई के क्लियर पिक्चर हाम्रो दिमागमा बस्छ भन्दाखेरि चाहिँ कम्पनीले ग्रो गर्दै गइरहेको छ, अब बढ्नुपर्ने इन्डिकेटर चाहिँ बढ्दै बढ्दै गइरहेको छ, घट्नुपर्ने इन्डिकेटर घट्दै घट्दै गइरहेको छ अथवा बढ्न दिएको छैन कम्पनीले, जुन कम हुनुपर्नेलाई चाहिँ कमै राखेको छ र बढाउनु पर्ने इन्डिकेटरलाई चाहिँ बढाउँदै गएको छ, एटलिस्ट घटाएको छैन भनौँ न होइन। त्यस्तो कम्पनी छ भने चाहिँ त्यस्तो कम्पनीमा चाहिँ हाम्रो लगानी गर्दा लगानी अलिकति सुरक्षित हुनसक्छ। त्यो भएर चाहिँ हामीले यो कुरालाई चाहिँ हामीले हाम्रो यो कम्पनी एनालाइसिसको भित्रमा हामीले फाइनेन्सियल इन्डिकेटरहरूको, फाइनेन्सियल रेसियोहरूको हामीले एनालाइसिस गर्ने बेलामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एउटा कुनै पनि एउटा मात्र टाइम पिरियडको चाहिँ हेर्नु हुँदैन। अब नेटवर्कको कुरा मैले भनिसकेँ। अब डेप्ट टु इक्विटी रेसियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीले कति टोटल डेप्ट कति लिएको छ त्यसलाई हामी सेयर होल्डर्स इक्विटीले डिभाइड गऱ्यो भने डेप्ट टु इक्विटी रेसियो आउने भयो। हाम्रो इन्डिकेटरको नाममै डेप्ट टु इक्विटी भनेको चाहिँ डेप्ट डिभाइड बाई इक्विटी भनेको हो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दा यसबाट हामी दुईवटा पर्सपेक्टिभबाट हेर्न सक्छौँ। अब यसमा चाहिँ डेप्ट टु इक्विटी रेसियो चाहिँ कम भएको राम्रो मानिन्छ, किनभने डेप्ट भनेको त तिर्नुपर्ने कुरा लोन भयो होइन। अब लोन कम हुनु राम्रो हो, तर कति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले आफ्नो फन्डले मात्रै अथवा जुन इन्भेस्टर, जुन कम्पनीको लगानी इन्भेस्टर जो हुनुहुन्छ, कम्पनीको इन्भेस्टरहरूले, प्रमोटरहरू भनौँ न होइन, उहाँहरूको सेयर होल्डरबाट आएको पैसाले मात्रै चाहिँ कम्पनीको बिजनेस एक्सपान्सन गर्न चाहिँ पर्याप्त नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ कम्पनीले के गर्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लोन लिएर होइन आफ्नो बिजनेस एक्सपान्सन गर्नको लागि होइन, आफ्नो बिजनेसलाई ग्रो गर्नको लागि चाहिँ उहाँहरूले लोनलाई युटिलाइज गर्नुहुन्छ। अब त्यस्तो केसमा चाहिँ कोही कम्पनीले लोन लिएर बिजनेस एक्सपान्सन गरेर आफ्नो बिजनेसलाई ग्रो गर्ने अवस्था हुँदा हुँदा पनि लोन लिइरहेको छैन, डेप्ट नलिकन बसिरहेको छ भने चाहिँ उसले आफ्नो बिजनेस एक्सपान्सन गर्न चाहिरहेको छैन भने चाहिँ त्यो केसमा ठ्याक्कै अपोजिट हाम्रो हुन जान्छ। जुन डेप्ट टु इक्विटी रेसियो कम हुँदाखेरि राम्रो भनेको कुरा चाहिँ त्यहाँनिर लागु नहुन पनि सक्छ। त्यो कुरा चाहिँ हामीले हेर्न जरुरी हुन्छ, कस्तो खालको कम्पनी हो, कति लिएको लोन होइन, लोन लिँदै नलिएको कि लोन थोरै लिएर डेप्ट टु इक्विटी रेसियो कम भएको हो कि के हो भन्ने कुरा चाहिँ हामीले त्यो पक्षलाई पनि हामीले आफ्नो हाम्रो एनालाइसिसको क्रममा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अलिकति उनीहरूसँग पैसै कम भयो भने त उनीहरूले बिजनेसलाई एक्सपान्ड गर्नको लागि त पैसा पर्याप्त नभइसकेपछि त उनीहरूले फ्युचरमा ग्रो गर्न नसक्ला भन्ने पनि कुरा आउन सक्छ होइन। त्यो भएर हामीले त्यो पक्षलाई नै हेर्नुपर्छ र डेप्ट टु इक्विटी रेसियो एकदम एक्सट्रिमली हाई छ, बढिरहेको छ भने चाहिँ त्यतिखेर चाहिँ त्यो कम्पनीलाई अलिकति फाइनेन्सियल रिस्क हुनसक्छ, इन्ट्रेस्ट अब्लिगेसनको कुराहरू पनि आउँछ होइन। किनभने डेप्ट भनेको त विदाउट इन्ट्रेस्ट त आउँदैन, जिरो कस्टमा त आउँदैन। कुनै कम्पनीले लोन लिइरहेको छ भने त त्यो लोनको लागि त कस्ट त हुन्छ, इन्ट्रेस्ट त पेमेन्ट गर्नुपर्छ होइन। त्यो कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नलाई क्यास फ्लो कस्तो छ, रेभेन्यू जेनेरेसन कसरी गरिरहेको छ, त्यो कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। हामीले दुइटै पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। एउटा इन्डिकेटर हामीले सोचे जस्तो छैन अथवा फेभरेबल सिचुएसनमा छैन भने अरू इन्डिकेटरबाट पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ दुइटै पार्ट त हुन्छ नै। त्यसमा चाहिँ हामीले दुइटै पर्सपेक्टिभबाट एनालाइसिस गरेर अब त्यो पर्सपेक्टिभबाट हामी दुइटै पर्सपेक्टिभबाट एनालाइसिस गर्दा हामी क्लियर हुन सकेनौँ, त्यो इन्डिकेटरले भन्न खोजेको कुरा के हो भनेर हामी क्लियर हुन सकेनौँ भने चाहिँ त्यो इन्डिकेटर सँगसँगै अरू इन्डिकेटर त्यसको साथसाथमै सपोर्टिङ अरू इन्डिकेटरहरू पनि जोडेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यो डेप्ट टु इक्विटी रेसियो पनि ठ्याक्कै त्यही नै लागु हुन्छ। अघि मैले जुन अगाडि भनेको थिएँ अगाडिको इन्डिकेटरहरूमा, यसमा पनि त्यही नै लागु हुन्छ। अब यहाँ हाम्रो नेटवर्थ र डेप्ट टु इक्विटी रेसियो कुरा गऱ्यौँ होइन। अब अर्को इन्डिकेटर भनेको चाहिँ हाम्रो नेट प्रफिट मार्जिन अनि करेन्ट रेसियो भनेर राखेको छु। नेट प्रफिट मार्जिन भनेको चाहिँ अब हामीले मार्जिन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अब यसमै अगाडि नेट प्रफिट मार्जिन पनि भनेको छ होइन। नेट प्रफिट मार्जिन भनेको चाहिँ कति इन्कम गर्यो। अब इन्कम गर्ने भनेको चाहिँ हाम्रो टोटल अफ सेल्सबाट जुन रेभेन्यू जेनेरेट गर्छ कम्पनीले, सेल्सबाटै रेभेन्यू जेनेरेट हुने हो, सर्भिस बेचेर अथवा गुड्स अथवा सामानहरू बेचेर अथवा सर्भिस सेवा बेचेर, सेवा अथवा वस्तुहरू बेचेर जेनेरेट गर्ने रेभेन्यू हो। त्यो रेभेन्यू जेनेरेट गरेर जुन कति इन्कम गर्छ, त्यो इन्कम रेभेन्यू जेनेरेट गरेर गरेको इन्कममा चाहिँ मार्जिन कति छ भन्ने कुरा हो। यो भनेको चाहिँ प्रफिट मार्जिन भनौँ न होइन, कति पर्सेन्ट चाहिँ इन्कम प्रफिट कमाएको छ भन्ने कुरा हो होइन। यसमा चाहिँ अब यसमा चाहिँ हामीले जति सक्दो राम्रो अथवा धेरै छ भने चाहिँ, हायर मार्जिन छ भने चाहिँ त्यसले हामीलाई स्ट्रङ अलिकति प्रफिटेबिलिटी राम्रो रहेछ, उनीहरूले आफ्नो कस्टलाई कन्ट्रोल गरेको रहेछ होइन। अब हाम्रो प्रफिट बढाउने उपाय भनेको त नर्मली दुईवटा हुन्छ। एउटा चाहिँ रेभेन्यू जेनेरेसनको पाटोलाई अलिकति बढाएर हुनसक्छ एउटा, अर्को पाटो भनेको कस्टलाई घटाएर हुनसक्छ होइन। अब कस्ट घटाएर पनि प्रफिट बढाएको हुनसक्छ अथवा कस्टलाई एज it is अथवा अलिकति कस्टको कम्पेरिजनमा रेभेन्यूलाई अलिकति बढाएर पनि प्रफिट मार्जिन बढाएको हुनसक्छ। त्यो कुराले चाहिँ कम्पनीको प्रफिट मार्जिन चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसलाई पनि हामीले हेर्ने बेलामा चाहिँ एउटा मात्र टाइम पिरियडको हेर्नु हुँदैन। हामीले 3देखि 5 वर्षको, अब कम्पनी खुलेकै 5 वर्ष पुगेको छैन भने त हामीले अपडेटै नपाउने भयो होइन, त्यसको इन्फर्मेसन थाहा हुँदैन होइन। अब जति सक्दो लामो टाइम पिरियडको जुन हाम्रो अब सिक्वेन्स हेरेर त्यसको प्याटर्न कस्तो छ, विगत 2-3 वर्षदेखि कसरी जुन रिपोर्टमा कसरी कतिको प्रफिट मार्जिन गरिरहेको छ, मार्जिन बढाइरहेको छ कि घटिरहेको छ कि कन्सट्यान्ट छ के छ होइन, त्यो हेरेर चाहिँ हामीले हाम्रो फाइनेन्सियल प्लान गर्न सक्छौँ। नेट प्रफिट मार्जिनको कुरा यही भयो होइन। अब अर्को कुरा भनेको चाहिँ हाम्रो करेन्ट रेसियो भनेर छ। यो करेन्ट रेसियो भनेको के हो भन्दाखेरि चाहिँ करेन्ट रेसियोले हामीलाई के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ कम्पनीले उसको सर्ट टर्म अब्लिगेसनहरूलाई मिट गर्नको लागि चाहिँ उसको क्षमता कति छ त। सर्ट टर्म अब्लिगेसन भनेको करेन्ट लाइबिलिटिज हो। सर्ट टर्म अब्लिगेसन भन्नुको अर्थ चाहिँ छोटो समयमा हामीले नर्मली वान इयर टाइम पिरियडलाई चाहिँ हामीले सर्ट टर्म भन्छौँ होइन। हाम्रो यस्तो केसमा वान इयरभित्रको जति पनि लाइबिलिटिजहरू छ तिर्नुपर्ने, एक वर्षभित्र तिर्नुपर्ने जति पनि उसको लाइबिलिटिजहरू छ त्यो लाइबिलिटिजलाई पूर्ति गर्नको लागि, लाइबिलिटिजलाई मिट गर्नको लागि चाहिँ, तिर्नको लागि चाहिँ उसँग करेन्ट एसेट्सको क्षमता कति छ त? किनभने सर्ट टर्म लाइबिलिटिज, करेन्ट लाइबिलिटिजलाई मिट गर्ने भनेको करेन्ट एसेट्सले नै हो। कुनै पनि कम्पनीले एक वर्षभित्रको लाइबिलिटिजहरू तिर्ने भनेको एक वर्षभित्र करेन्ट एसेट्स पनि वान इयरभित्र क्यासमा कन्भर्ट गर्ने कुरालाई हामी करेन्ट एसेट्स भन्छौँ होइन। One year, within a one year क्यासमा कन्भर्ट हुने एसेट छ भने चाहिँ अथवा क्यासै पनि हुनसक्छ, अरू सर्ट टर्म एसेट्सहरू जुन हाम्रो फाइनेन्सियल उहरू एसेट्सहरू हुन्छ होइन, वान इयरभित्र क्यासमा कन्भर्ट गर्ने एसेट्सले चाहिँ त्यो करेन्ट लाइबिलिटी धान्न सक्ने क्षमता कति छ त भन्ने कुरा चाहिँ करेन्ट रेसियोले देखाउँछ। यसले चाहिँ कम्पनीले सर्ट टर्ममा चाहिँ जुन आफ्नो लाइबिलिटिजलाई चाहिँ अब्लिगेसनलाई चाहिँ मिट गर्न सक्ने क्षमता के छ भन्ने कुरा चाहिँ यसले प्रष्ट रूपमा देखाउँछ। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ करेन्ट रेसियो चाहिँ नर्मल्ली 1 अथवा वानभन्दा माथि भएको अवस्थामा कम्पनीको करेन्ट रेसियो 1 छ अथवा वानभन्दा माथि छ भने त्यसलाई चाहिँ हामीले राम्रो मान्छौँ। अब उदाहरणको लागि जस्तै current assets divide by current liabilities गर्दाखेरि जति करेन्ट एसेट्स छ त्यो भ्यालुभन्दा चाहिँ करेन्ट लाइबिलिटिज चाहिँ कम हुनु पऱ्यो भन्नेको अर्थ वान आउनलाई त करेन्ट एसेट्सको भ्यालु करेन्ट लाइबिलिटिजको भन्दा अलिकति धेरै छ भने मात्रै वानभन्दा माथि आउँछ, अथवा करेन्ट एसेट्सभन्दा करेन्ट लाइबिलिटिज धेरै छ भने वानभन्दा कम आउँछ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। कम्पेयर हामीले हाम्रो एनालाइसिस गर्ने बेलामा चाहिँ हामीले त्यो ख्याल गर्नुपर्ने हुन्छ र त्यो रेसियोलाई चाहिँ हामीले अरू स्टकहरूको त्यही रेसियोसँग कम्पेयर गरेर कुन स्टकको चाहिँ करेन्ट रेसियो वानभन्दा बढी छ अथवा धेरै छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। फेरि एक्सट्रिमली धेरै छ भने पनि त्यो पनि हामीले राम्रो मान्दैनौँ, किनभने उसले लङ टर्म इन्भेस्टमेन्ट नगरेर करेन्ट एसेट्समा चाहिँ अलिकति धेरै अमाउन्ट थपिरहेको छ कि होइन, करेन्ट एसेट्स मात्रै बढाएर मात्रै कम्पनी ग्रोथ हुने त होइन होइन। त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। 1, 2 अथवा थ्रीसम्म भनौँ न होइन, त्यो छ भने चाहिँ त्यतिसम्मको लागि चाहिँ हामीले राम्रो मान्छौँ। यो चाहिँ हामीले करेन्ट रेसियो कुरा गऱ्यौँ होइन। अब यसै गरी हामीले यी विविध फाइनेन्सियल इन्डिकेटरहरू, फाइनेन्सियल रेसियोहरू एनालाइसिस गरेर चाहिँ कम्पनीको वास्तविक फाइनेन्सियल पोजिसन चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ हेर्ने हो होइन। मैले हजुर सुरुमा नै भनिसकेँ, कुनै पनि इन्डिकेटर, एउटा मात्रै इन्डिकेटर अथवा एउटा टाइम पिरियडको मात्रै इन्डिकेटर हेरेर चाहिँ हामीले हाम्रो इन्भेस्टमेन्ट डिसिजन चाहिँ गर्नु हुँदैन।
हामीले इन्भेस्टमेन्ट डिसिजन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो आफ्नो स्टडीको क्रममा चाहिँ, एनालाइसिसको क्रममा चाहिँ हामीले जति सक्दो धेरै र हामीले टाइम फ्रेम पनि अलिकति एउटा टाइम फ्रेमको मात्र नगरेर अलिकति धेरै टाइम फ्रेमको डेटाहरू हेरेर त्यसको प्याटर्न कसरी बढिरहेको छ त, बढ्दै गइरहेको छ कि ग्रो गर्दै गइरहेको छ कि अथवा घट्दै गइरहेको छ, त्यो कुराहरू हेरेर चाहिँ हामीले हाम्रो इन्भेस्टमेन्ट डिसिजन चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा लास्टमा चाहिँ हाम्रो समरीमा चाहिँ हामीले अब कम्पनीको फाइनेन्सियल स्ट्रेन्थ हेर्नको लागि चाहिँ, अलिकति अर्निङ हेर्नको लागि चाहिँ हामीले इपिएस अनि पिई, बुक भ्यालु होइन, पिबी रेसियोहरू सँगै दाजेर चाहिँ, सँगै त्यो हाम्रो चारवटा इन्डिकेटरलाई सँगै दाजेर चाहिँ हामीले फाइनेन्सियल स्ट्रेन्थ कस्तो छ त, कम्पनीको अर्निङ कस्तो छ त भन्ने कुरा चाहिँ हामीले हेर्न सक्ने भयौँ। त्यसै गरी हामीले हाम्रो dividend per share, dividend yield, RE, ROE होइन, return on equity, return on assets analysis गरेर चाहिँ, त्यो कम्बाइनली एनालाइसिस गरेर चाहिँ कम्पनीले सेयर होल्डरलाई रिटर्न कति दिन सक्छ, उसको अपरेटिङ इफिसियन्सी कस्तो छ त भनेर चाहिँ हामीले यति चारवटा कुरा हेरेर चाहिँ हामीले डिपिएस र डिभिडेन्ड पर सेयर र डिभिडेन्ड यिल्डले चाहिँ सेयर होल्डरलाई दिने रिटर्न कस्तो छ भनेर पत्ता लगाउन सक्ने भयौँ। अनि रिटर्न अन इक्विटी र रिटर्न अन एसेट्सले चाहिँ कम्पनीको अपरेटिङ इफिसियन्सी कस्तो छ त भनेर हामीले पत्ता लगाउन सक्ने भयौँ। अब हाम्रो के कुरा पत्ता लगाउनलाई चाहिँ कुन इन्डिकेटर हेर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ यहाँनिर है। जुन मैले अघि भने हजुरलाई, फाइनेन्सियल स्ट्रेन्थ हेर्नको लागि चाहिँ, अर्निङ हेर्नको लागि चाहिँ हामीले इपिएस, पिई रेसियो, बुक भ्यालुको कुराहरू गऱ्यौँ होइन। अब हामीले कम्पनीको सेयर होल्डरलाई दिने रिटर्न कस्तो छ अथवा त्यसको अपरेटिङ इफिसियन्सी कस्तो छ, म्यानेजमेन्ट क्वालिटी कस्तो छ होइन, त्यो कुराहरू हेर्नको लागि चाहिँ हामीले DPS, dividend yield, ROE, ROA कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले नेटवर्थ होइन, अनि डेप्ट to equity, net profit margin, current रेसियोहरू हेरेर चाहिँ हामीले हाम्रो कम्पनीको चाहिँ अब डेप्टको कुराहरू कस्तो छ, उसको एसेट्स र लायबिलिटीको कुराहरू कस्तो छ होइन, लोन कतिको लोनले छ, कम्पनीले थेग्न सक्ने क्षमतामा लोन लिइरहेको छ कि कम्पनीले थेग्न नसक्ने अवस्थामा लोन लिइरहेको छ कि, कुनै कुनै कम्पनीहरूले त आफ्नो लोन तिर्नलाई नै राइट सेयरहरू इस्यु गरिरहेको हुनसक्छ होइन। कम्पनीको एउटा लोन तिर्नलाई अर्को लोन लिएर लोन तिरिरहेको पनि, सेटलमेन्ट गरिरहेको हुनसक्छ। अब त्यो कुराहरू चाहिँ हामीले गर्ने चाहिँ यो इन्डिकेटरबाट चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। र हामीले, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले यो इन्डिकेटरहरू एनालाइसिस गर्दा चाहिँ हामीले एउटा मात्र टाइम फ्रेमको मात्रै, एउटा पर्टिकुलर टाइम पोइन्ट अफ टाइममा मात्रै हामीले त्यो इन्डिकेटर के छ भनेर चाहिँ हेर्ने होइन। हामीले अलिकति लङ टर्म, अलिकति 3देखि 5 वर्षसम्मको टाइम फ्रेम राखेर त्यो टाइम फ्रेममा चाहिँ यो इन्डिकेटरहरू चाहिँ कसरी अगाडि बढिरहेको छ, कम्पनी कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू हेर्नुपर्छ। र हामीले अब कम्पेरिजन गर्ने नै हो। यसमा त एउटा कम्पनी र त्यो इन्डस्ट्रीमा कम्पनीको कस्तो छ त, इन्डस्ट्री एभरेज के हो, त्यो कम्पनीमा बेटर पर्फर्मेन्स गर्ने कम्पनीको कस्तो छ र मैले हेरिरहेको कम्पनीको चाहिँ त्यो पर्फर्मेन्स कस्तो छ भनेर हामीले कम्पेरिजन गर्नुपर्छ। यसरी कम्पेरिजन गरेर चाहिँ हामीले हाम्रो इन्भेस्टमेन्ट डिसिजन गर्न सक्छौँ। यसरी इन्भेस्ट गर्दा चाहिँ हाम्रो लगानी अलिकति डुब्ने सम्भावना कम हुन्छ। भनाइको अर्थ हामीले गरेको लगानीबाट हामीले रिटर्न अलिकति बढी पाउन सक्छौँ, हाम्रो रिस्कलाई अलिकति मिनिमाइज गर्न सक्छौँ। हाम्रो रिस्क भनेको त स्टक मार्केटमा रिस्क नहुने भन्ने हुँदै हुँदैन, जिरो रिस्क, रिस्कको लेभल जिरो भन्ने हुँदै हुँदैन। हामीले रिस्कलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ, त्यसलाई जिरो नै गराउन चाहिँ सकिँदैन। त्यही भएर हामीले रिस्क सबैभन्दा कम कुन स्टकमा लगानी गर्दा हुन्छ र रिटर्नलाई हामीले सबैभन्दा बढी कुन स्टकमा लगानी गर्दा गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ एनालाइसिस गरेर इन्भेस्टमेन्ट प्लान गर्ने हो। मैले चाहिँ आजको सेसनमा चाहिँ यो विभिन्न फाइनेन्सियल रेसियोहरू, फाइनेन्सियल इन्डिकेटरकोहरूको चाहिँ कुरा गरेँ। अब यसमा हजुरको केही कन्फ्युजन छ, केही क्वेरीहरू छ भने सोध्न सक्नुहुन्छ। हामीले यो भिडियो आज तपाईँले अब यो जुन हाम्रो लाइभ ट्रेनिङ सेसनमा चाहिँ अलिकति क्ल्यारिटी भएको छैन, अलिकति म फास्ट मुभ भएर हजुरलाई अलिकति क्ल्यारिटी मुभ भएको छैन, सरी क्ल्यारिटी भएको छैन भने चाहिँ यो भिडियो तपाईँ रिपिट गरेर हाम्रो युट्युब च्यानलबाट पनि फेरि तपाईँले हाम्रो एभ्री डे बेलुका 7 बजे सिटिजन सेयर ब्रोकर लिमिटेडको युट्युब च्यानलबाट यो भिडियो प्रसारण हुन्छ। हजुरले आफ्नो फुर्सदको समयमा हजुरहरूले आफूले पनि हेर्न सक्नुभयो र आज जोइन हुन, यो सेसनमा जोइन हुन नसक्नुभएका साथीहरूलाई, रिलेटिभ्सहरूलाई पनि तपाईँहरूले रिकमेन्ड गर्न सक्नुभयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ है, यो यस्तो यस्तो कुराहरू छ, यो हेर्दा चाहिँ अलिकति उपयुक्त छ भनेर तपाईँहरूले आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला। मैले आजको सेसनमा चाहिँ हाम्रो फन्डामेन्टलको पार्टलाई चाहिँ जुन हाम्रो यो कम्पनी एनालाइसिसभित्रको जुन हाम्रो इन्डिकेटरहरू थियो, हामीले यो हिजो हिजोको सेसनमा गर्न भ्याएका थिएनौँ, त्योहरू कुराहरू राखेँ। अनि मैले हिजो टेक्निकलको पार्टमा चाहिँ अलिकति क्यान्डल स्टिकको थोरै र हाम्रो ट्रेन्डको नेप्सेको चार्टको ट्रेन्ड जुन हाम्रो अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्डको कुराहरू गरेको थिएँ होइन। अब चाहिँ हामी अब अर्को सेसनमा चाहिँ जुन टेक्निकल आज चाहिँ फन्डामेन्टल पार्टलाई चाहिँ अलिकति बढी टाइम दिएँ, किनभने हाम्रो एक दिनमा दुईवटा पार्टलाई लग्दाखेरि चाहिँ अलिकति टपिक चाहिँ थोरै कभर हुने अनि त्यो सबै कुराहरू क्लियर नहुने भएको हुनाले चाहिँ यो सबै फाइनेन्सियल इन्डिकेटरको सबै एउटै सेसनमा सकाउँ भन्ने उद्देश्यले चाहिँ मैले सबै यसमा राखेँ। टेक्निकलको पार्ट चाहिँ हामी अब नेक्स्ट सेसनमा चाहिँ क्यान्डल स्टिकको बाँकी रहेको हाम्रो क्यान्डल स्टिक प्याटर्नको कुराहरू, हामी प्राइसको प्याटर्नको कुरा, अब त्यसमा टेक्निकल कुराहरूमा धेरै कुराहरू हुन्छ होइन, प्राइसको प्याटर्नको कुराहरू हुन्छ, चार्टको प्याटर्नको कुराहरू हुन्छ, जुन अप ट्रेन्ड डाउन ट्रेन्ड र हामीले साइडवेजको कुरा गऱ्यौँ होइन। अप ट्रेन्डमा पनि विभिन्न प्याटर्न बनाएर मुभ भइरहेको हुन्छ चार्ट होइन, डाउन ट्रेन्डमा पनि विभिन्न प्याटर्न बनाएर मुभ भइरहेको हुन्छ। हामीले एउटा मात्र सिङ्गल क्यान्डल स्टिकलाई नहेरेर मल्टिपल क्यान्डल स्टिकको प्याटर्नले चाहिँ बजार कता जाँदैछ त, बुलिस प्याटर्न क्रिएट गरेको छ कि बेरिस प्याटर्न क्रिएट गरेको छ कि भन्ने कुराहरूको पनि हामीले एनालाइसिस गर्नेछौँ, अर्को सेसनमा गर्नेछौँ त्यो चाहिँ होइन। आजको सेसनमा चाहिँ मैले यति नै गरेँ, हाम्रो फन्डामेन्टलको पार्टको यो सेसनमा चाहिँ मैले यति नै गरेँ। अब हाम्रो फन्डामेन्टलमा चाहिँ हुने कुराहरू अरू कुराहरू चाहिँ हामी बिस्तारै सेसनमा पनि गर्नेछौँ र हामी अब अर्को सेसनमा चाहिँ टेक्निकल पार्टलाई चाहिँ अलिकति बढी टाइम दिएर चाहिँ हामीले नेक्स्ट सेसनमा हामीले हाम्रो सेसनलाई अगाडि बढाउनेछौँ। अरू केही आजको सेसनको अथवा हिजो अस्तिको सेसनको केही कन्फ्युजन छ, क्वेरिजहरू छ भने राख्नु होला, होइन भने चाहिँ आजको सेसनलाई यहीँ एन्ड गरेर म भोलिको सेसनमा फेरि टेक्निकलको कुरा, भोलिको भनाइको मतलब चाहिँ नेक्स्ट वर्किङ हुन्छ, आज फ्राइडे हो, अब हामी मन्डे भेट्छौँ। मन्डे 3:30 बजी चाहिँ हामी टेक्निकल पार्टमा बाँकी रहेको कन्टेन्टको विषयमा चर्चा गर्नेछौँ। सायद क्वेरिज नआएको भएर सायद सबैजनाले बुझ्नुभयो होला भन्ने मैले एजम्पसन गराएँ। हुन्छ, आजको सेसनलाई चाहिँ एन्ड गरौँ। अब अर्को सेसनमा हामी नेक्स्ट टपिकमा चाहिँ हामी फेरि हाम्रो सेसनलाई अगाडि बढाउनेछौँ। हस्, thank you.